Welcome guys, my Sanani vlog. मैले मुकबाङ लिएर आइसकेँ। मुकबाङमा मेरो के के छ हेर्नुहोस् है गाइजहरू। यो खसीको मासु अनि दाल छ, साग, रायोको साग, टमाटर र धनियाँको अचार, यहाँ छ आलु काउलीको सब्जी, यहाँ भात छ। ल अब मुकबाङ गर्न म सुरु गर्दैछु है त गाइजहरू। एकदम हेर्दै खाउँ खाउँ लाग्दो छ हैन, कति मिठो होला। ल खसीको मासु हालेर चाहिँ म अब खाँदैछु है त गाइजहरू, खसीको मासु हालेर। ओहो यस्तो मिठो, हेर्दै खाउँ खाउँ जस्तो छ है गाइजहरू, बब्बाल छ त। कति मिठो छ हौ गाइजहरू। यसको गुदी चाहिँ अस्ति नै खसेछ क्यारे, गुदी चाहिँ रहेनछ है गाइजहरू, भित्र गुदी रहेनछ, बाहिर चाहिँ टेस्टी। यो चाहिँ दाल है गाइजहरू, दाल खतरा पाकेको छ त दाल है। मासु पनि खाउँ न है, मासु बब्बाल मिठो छ। यो चाहिँ खसी मासु र झोल र भात है गाइजहरू, बब्बाल हुन्छ नि हो।
अचार पनि खाइदिउँ न, कस्तो पिरो हो। खसी मासु अलिक पिरो भएछ। यो मासु नै खाइहाल्नु है। बब्बाल मिठो छ त हौ। खसीको मासु खानु पर्यो भात सम्र्याङ सम्र्याङसँगले। जाडोमा त खसीको मासु नै मिठो, सम्र्याङ सम्र्याङ लगाएर।
म चाहिँ पछि खान्छु। यस्तो टेस्टी हुन्छ नि खसीको झोल र भात, समऱ्याङ्ग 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 समऱ्याङ्ग, फ्यान्टास्टिक। कस्तो मिठो छ भने बब्बाल मिठो छ। मिठो पनि त्यति नै भयो त। बब्बाल मिठो छ। यो हड्डी पनि चाटौँ न होइन, किन फाल्नु? लुसी आऊ, यो हड्डी लिएर जाऊ। लाऊ लाऊ ल, यो मासु पनि खाइहाल्नु है। दाल अलिकति बाँकी रहेछ, यो पनि पिउनु पर्यो। खानेकुरा केही छोड्न मन लाग्दैन गाइजहरू।
चाटी चुटी सबै मैले खाइसकेँ। खाना छोड्ने बानी चाहिँ मेरो छैन गाइजहरू। जति आफूले खान सकिन्छ त्यति हालिन्छ। चाटचुट चाटचुट पारेर केही नराखिकन चाटचुट्ट खाने मेरो बानी छ। ल आजलाई खाना सबै खाइसकेँ। आजको बाङबुङ यति नै मुकबाङ। ल सबैजनाले मेरो सम्मान गिरी भ्लग मनपर्छ भने सबैजना लाइक सब्सक्राइब गरिदिनु होला। मलाई माया गरेर मेरो भ्लगलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। ल सबैजनालाई बाई बाई गाइजहरू, फेरि भेटौँला भोलि है त गाइजहरू।